हेलो दर्सन नमस्ते, म सुरेन्द्र सेन्चुरी बाग्लुंग टेक्नोलोजीमा हार्दिक स्वागत छ सबैजनालाई। आज भने फेरि तपाईहरुको माझ निकै नै सहयोगी भिडियो लिएर उपस्थित भएको छु र तपाईहरुले हेरेर साथ दिनुहुनेछ र बाग्लुंग टेक्नोलोजीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला र हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सानो कमेन्ट पनि छोड्नुहोला मलाई र तपाईहरुको माझ भने त्यही अनुसारको भिडियो म बनाउने कोसिस गर्नेछु जहिले पनि तपाईहरुको लागि। त्यो भन्दै म आज भने भिडियोतर्फ लाग्न चाहन्छु। आजको भिडियो के छ त हेर्नुहोस् है त साथी हो। यति भन्दै स्टार्ट गर्न चाहन्छु म भिडियो। जय नेपाल। हेलो नमस्ते, आज फेरि तपाईहरुको माझ सानो भिडियोसँग उपस्थित भएको छु जसमा भिडियो रहेको छ हामीले माइक्रोसफ्ट वर्डमा कसरी चाहिँ नेपालीमा टाइपिङ गर्ने हेर्न सक्नुहुनेछ। तपाईहरुलाई म देखाउने छु र माइक्रोसफ्ट मेरो यहाँ तलतिर ओपन गर्दैछु। ओके, माइक्रोसफ्ट ओपन भयो र मसँग ओपन गर्दैछु माइक्रोसफ्ट। र हामीले माइक्रोसफ्टमा चाहिँ कसरी चाहिँ नेपालीमा टाइपिङ गर्ने त आज त्यसकै बारे मैले देखाउने छु। र म यहाँनिर कुनै पनि एउटा फन्ट चुज गर्छु, हजुरलाई जस्तो लाग्छ त्यस्तै फन्टहरू चुज गर्नुहोला। मलाई चाहिँ अब प्रीति नै धेरै मनपर्ने फन्ट हो र प्रीति म प्रीति गर्छु। यहाँ लेख्नुहोस्, यहाँनिर जानुहोस् र यसलाई कट गर्नुहोस्। त्यस पछाडि PRWTI प्रीति लेख्नुहोस्, प्रीति। ओके, म प्रीति लेखेँ र प्रीति कहाँ गयो, प्रीति भेट्दैन, यसै लेख्दा चाहिँ आउँथ्यो प्रीति होइन। अहिले चाहिँ प्रीति यहाँ देखिएन, किन देखिएन भने आनन्दबाट कस्तो लेख्छ, आनन्दबाट पनि चेक गरौँ हामीले। र यसको फन्ट साइज अलिकति बढाउनु होला, किनभने म बढाउँछु तपाईँहरूलाई चाहिँ देखाउनको लागि, किनभने मैले तपाईँहरूलाई देखाउनु पर्ने भएको भएर। र म चाहिँ यसको चाहिँ फन्ट साइज राख्छु 36, 36मा चाहिँ ठुलो देखिनेछ। र म अब यसमा टाइप गर्छु, हेर्नुहोस् म नेपाल टाइपिङ गर्छु र हजुरहरूले पनि त्यस्तै गरेर गर्नुहोला। यहाँ नआउनेछ र तपाईँले चाहिँ के दबाउनु भयो भने प आउनेछ र एफ दबाउनु भयो भने पा आउनेछ। त्यसपछि तपाईँहरूले चाहिँ के दबाउनु पर्यो भनेपछि एन दबाउनु भयो भने नेपाल आउने भयो होइन। यसरी चाहिँ लेख्न सकिन्छ कुनै पनि फोनबाट नेपाली हामीले निकै सजिलोसँग। ल हेर्नुहोस् मैले कति सजिलोसँग लेखेँ र तपाईँहरूलाई मैले भनेको पनि छु कुन कुन दबाउँदा कुन आउँछ भनेर। ल हेर्न सक्नुहुन्छ नेपाल, अथवा म यहाँ लेख्छु अब म लेख्नलाई चाहिँ डी दबाउनु होला, म, त्यसपछि जी दबाउनु होला, त्यसपछि हेर्नुहोस् म लेखेर देखाउँछु नेपाली हुँ। ल हेर्नुहोस् म नेपाली हुँ, मैले यो लेखेँ। हजुरहरू देखाउनलाई चाहिँ निकै नै राम्रो लेख्छ यसले पनि। आनन्द फन्ट हो यो चाहिँ। आनन्द फन्टहरू कुनै पनि फन्टबाट लेख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। यो धेरै नै मसँग फन्टहरू छन् त यहाँनिर मैले अस्ति अलिकति इन्स्टल गरेको थिएँ र तपाईँहरूको माझ फन्ट कसरी इन्स्टल गर्ने र कहाँबाट हामीले चाहिँ डाउनलोड गर्ने भन्ने बारे पनि तपाईँहरूको माझ म भिडियो लिएर आउनेछु। यो भिडियो सँगसँगै म अर्को भिडियो चाहिँ तपाईँहरूको माझ लिएर आउने कोसिस गर्नेछु। र यो फन्टको नाम के हो, सिबी महानगर भन्ने छ। यसलाई पनि म यहाँ कस्तो लेख्दो रहेछ सिबी, ओके सरी यहाँ अलिकति मिस्टेक भयो, मैले जुन फन्ट सेलेक्ट गरेको थिएँ त्यो फन्टमा बसेन, म यसलाई चाहिँ गर्छु होइन। यहाँ चाहिँ सिभी महानगर भन्ने, यसले चाहिँ के लेख्छ त ल हेर्नुहोस् है, सेम हो यसले पनि लेख्नुहोस्, सेम की मैले भने जस्तै एम दबाउनु, ए सरी डी दबाउनुहोस् म लेख्ने छ, के दबाउनुहोस् प लेख्ने छ, त्यस पछाडि एल दबाउनुहोस् यो का की आउनेछ, त्यसपछि एन दबाउनुहोस् ल आउनेछ, बी दबाउनुहोस् ध आउनेछ, भी दबाउनुहोस् घ, सी दबाउनुहोस् अ, एक्स दबाउनुहोस् ह आउनेछ र जेड दबाउनुहोस् स आउनेछ र क्यू दबाउनु के आयो? र आयो। डब्लु दबाउँदा के आयो? ध आयो। ई दबाउँदा भ आयो, आर दबाउँदा च आयो, टी दबाउँदा त आयो, वाई दबाउँदा थ आयो, यु दबाउँदा ग आयो, आई दबाउँदा आरिस आयो, त्यस पछाडि ओ दबाउँदा ए आयो, पी दबाउँदा ओ आयो। फेरि त्यस पछाडि के गर्नुहोस् भने सिफ्ट पी दबाउनुहोस् ए आयो, त्यसपछि सिफ्ट ओ दबाउनुहोस् ई आयो, त्यसपछि सिफ्ट ई दबाउनुहोस् ख आयो, त्यसपछि सिफ्ट क्यू दबाउनुहोस् ट आयो, सिफ्ट ए दबाउनुहोस् आरिब आउँछ, सिफ्ट एस दबाउनुहोस् आरिक आउनेछ र सिफ्ट टी दबाउनुहोस् आरित आउनेछ र सिफ्ट जे दबाउनुहोस् आरिस आउनेछ। यसरी हामीले लेख्न सकिन्छ। मैले पुरै कि तपाईहरुको माझ भन्ने छु र अहिले भने म थोरै भनिरहेको छु तपाईहरुको माझ। र यसरी तपाईहरुले चाहिँ आफ्नो माइक्रोसफ्टमा चाहिँ टाइपिङ गर्न सक्नुहुनेछ है त। तपाईहरुले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। म लेख्छु तपाईहरुको माझ चाहिँ, हेर्नुहोस् है, यो फोन अर्को सिबी महानगर भन्ने महानगर फोन हो। यहाँ लेख्छु हामी नेपाली लेख्छु है त, म एकदम नेपाली। ल हेर्नुहोस्, हामी नेपाली मैले यो लेखेर देखाएँ। र यसरी चाहिँ सेलेक्ट गर्नुहोस्, पहिला सेलेक्ट गर्नुहोस्, त्यस पछाडि यहाँनिर जानुहोस्। तपाईँ आफ्नो मन चोइसका फोनहरू पनि यहाँ कलर पनि छन् र आफ्नो कुन मनपर्छ त्यही कलर राख्नुहोला। यहाँ जानुहोस् र अझै राम्रो हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ कुनै पनि कलरमा म रेड राखिदिन्छु। ल हेर्न सक्नुहुनेछ र यतिमा मात्रै तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। र ल हेर्नुहोस्, र म यो भागलाई पनि गर्नेछु र त्यति नै मैले कलर कलेक्सन हुनेछ र तपाईँहरूले पनि यसरी गर्नुहोला। कति सुन्दर देखिएको छ, ल हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। नेपाल म लेख्छु, मलाई, म हेर्नुहोस् है, मलाई मन पर्ने कुरा लेख्छु। ल कुरा लेख्छु है त म है, कुरा। ल हेर्नुहोस् है त, म एकदम तपाईँहरूलाई लेखिदिन्छु कुरा, मलाई मनपर्ने कुरा। ल यति लेखेँ, हामी नेपाली मलाई मनपर्ने कुरा भनेर मैले यति लेखेँ। र हजुरहरूले पनि यसरी लेख्न सक्नुहुन्छ। र यसमा तपाईँले चाहिँ यो बिचमा नि यसरी चाहिँ कलर चेन्ज गराउन सक्नुहुनेछ र फन्ट अझै अर्को साइजमा पनि राख्नुहुन्छ। मैले यसमा राखेँ, ल हेर्न सक्नुहुनेछ, यहाँ पनि चेन्ज भयो। र म यो रा मात्रै पनि चेन्ज गर्न सक्छु, हजुरले पनि सक्नुहुनेछ र तपाईँहरूलाई म देखाउँदैछु। यहाँ गएर चाहिँ सक्नुहुनेछ। मैले एक्जाम्पल ए राखेँ, ल हेर्नुहोस्, आहा कति सुन्दर देखेको छ फन्ट। यसरी चाहिँ मैले तपाईँहरूलाई अलिकति ठुलो साइजमा पनि देखाउन चाहन्छु र हजुरले पनि यसरी नै गर्नुहोला भन्ने आशा छ। ल हेर्न सक्नुहुनेछ, आफ्नो साइज राख्नुहोला। ल हेर्नुहोस् कति सुन्दर देखिएको छ र हजुरले पनि गर्न सक्नुहुन्छ यसरी नै। यसलाई सेन्टर राख्न सक्नुहुन्छ, यहाँ साइडमा राख्न सक्नुहुनेछ। यसरी आफ्नो स्थान कता कता छ त्यसरी राख्न सक्नुहुन्छ। म यहाँ राख्छु, ल हेर्नुहोस्, अझ यता गर्छु अर्को बन्छ होइन। म फेरि यसमा क्लिक गर्छु, ल हेर्नुहोस् यहाँ एकदम सजिलो छ माइक्रोसफ्ट वर्डमा लेख्नलाई, वर्डमासँग। र तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुनेछ। ओके, म बोल्ड फन्टमा राख्छु, बोल्ड फन्टमा राख्छु। ओके, तपाईँले यसरी चाहिँ मजाले चाहिँ लेख्न सक्नुहुनेछ। आशा छ तपाईँहरूले चाहिँ केही कुरो सिक्नुभयो होला भन्ने आशा छ मलाई होइन। फेरि म अर्को भिडियोसँग चाहिँ अवश्य उपस्थित हुनेछु र आजलाई भने यति। र विशेष गरी चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्रीति फन्टमा पनि देखाउन खोजेको, PREETI प्रीति
यहाँ मलाई अलिकति सो गरेन, पिरती फन्ट किन सो गरेन म पछि तपाईँहरूलाई यसको पनि सल्भ देखाउनेछु। ल हेर्न सक्नुहुनेछ यहाँ निकै नै राम्रो यो मिल्यो भने चाहिँ अब हरेक ठाउँमा चाहिँ यस्तो एकदम राम्रोसँग देखाउनेछ। मसँग फन्टहरू यहाँ धेरै छन्, धेरै फन्टहरू मैले राखेको छु। ल हेर्न सक्नुहुनेछ, मैले यो फन्ट पनि अघि टाइप गरेर देखाएको थिएँ र यसमा पनि देख्न सक्नुहुनेछ धेरै फन्टहरू छन् मसँग। मैले इन्स्टल अलरेडी मेरो कम्प्युटरमा इन्स्टल गरेको छु र म कसरी चाहिँ इन्स्टल गर्ने र कहाँबाट चाहिँ हामीले फन्ट डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई चाहिँ म एउटा सानो भिडियो लिएर आउनेछु तपाईँहरूको माझमा। हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँ यसरी कुनै पनि फन्ट मसँग छन्, यहाँ धेरै फन्टहरू छन्। ल हेर्नुहोस्, यहाँ चाइनिजबाट पनि छ, यहाँ कोरियनबाट पनि लेख्न सकिन्छ, धेरै कुरोहरू छ यहाँ। त्यो फन्टसँग हामीलाई विशेष गरी चाहिँ नेपाली चाहिएको हो। ल हेर्न सक्नुहुनेछ, मैले अर्को फन्टबाट लेखेँ हामी नेपाली भनेर चाहिँ म यसलाई चाहिँ नि एउटै कलरमा म राख्छु, ब्ल्याकमा हेर्न सक्नुहुनेछ। र मलाई यसलाई पनि चेन्ज गर्नु मन लाग्यो, यो पनि म चेन्ज गर्न सक्छु। हेर्नुहोस्, मलाई यसरी चेन्ज गर्न सकेँ। र यसरी हामीले एउटा माइक्रोसफ्ट, फोटोसप, इलस्ट्रेटर यसमा चाहिँ हामी यसरी टाइपिङ गर्न सकिन्छ। तपाईँले अझै एउटा कुरो मैले के भन्न चाहन्छु भनेपछि, म एक्जाम्पल तपाईँको मा चाहिँ के देखाउन चाहन्छु भनेपछि यसलाई यसरी चाहिँ कपी गर्नुहोस्, सरी यसरी कपी गर्नुहोस् र म फोटोसप ओपन गर्छु। हेर्नुहोस्, फोटोसप ओपन गर्छु। फोटोसपमा पनि यसरी नै हो, यताबाट कपी गर्नुहोस्, उता पेस्ट गर्दा पनि हामीलाई एकदम सजिलो हुनेछ। र मैले यसरी लेख्छु र मलाई अब सजिलो हुन्छ, म जताबाट पनि लेख्छु। तपाईँहरूले चाहिँ सजिलोको लागि चाहिँ यसरी लेख्नु होला भन्न चाहन्छु। ल हेर्नुहोस्, म चाहिँ न्यू क्रिएट गर्छु। अब मैले आफ्नो हिसाबले ल्याउन होला, म कस्टम साइज 1920 इन्टु 1080 ल्याउँछु र क्रिएट। यहाँ रेजोल्युसन हेर्नु होला, वेट हेर्नुहोस्, हाइट हेर्नुहोस्, त्यसपछि रेजोल्युसन मैले 72 राखेको छु। पिक्सल राख्नु होला, आफ्नो हिसाबले राख्नु होला, आरजिबी कलर राख्नु होला आफ्नो मर्जी। यहाँ कलर कुन चाहिँ राख्न चाहनुहुन्छ तपाईँको चोइस। मैले कुनै पनि एनी वान कुनै पनि कलरमा राख्न सक्छु। र इक्जाम्पल म यो राखेँ। ल हजुरहरूले पनि यसरी चाहिँ आफ्नो कलर मिलाएर राख्नु होला, ब्याकग्राउन्ड कलर। र म टी लेख्छु। टी लेखेपछि एउटा कुरा जान्न पर्ने कुरा चाहिँ के छ भनेपछि हामीले चाहिँ कुन फन्टबाट चाहिँ टाइपिङ गरेका छौँ त है, मेन कुरो चाहिँ त्यो जरुरी छ। मैले कुनबाट गरेको छु, माया ब्लगबाट गरेको छु है, माया ब्लगबाट गरेको छु भने तपाईँहरूले पनि यहाँ गएर चाहिँ नि के गर्ने त पहिला भन्दा के गर्ने त भन्दा तपाईँले चाहिँ माया ब्लगलाई यहाँ चाहिँ टाइपिङ गर्नुहोस्, माया BLOC। ल हेर्नुहोस्, यी आयो, यति हाने नि आउँछ यहाँनिर। यो सर्च गर्नु जरुरी छ है पहिला हजुरहरूले, मैले जस्तै गर्नु होला, फेरि पछि भएन या भनेर भन्न सक्नुहुनेछ मलाई, म तपाईँहरूलाई हेल्प गर्नेछु। र ल हेर्नुहोस्, मैले चाहिँ यहाँ यसरी चाहिँ उ गरेँ, यहाँ पेस्ट गरेँ। पेस्ट गरेपछि मैले यहाँ अलिकति यो कलर यस्तै सेम कलर भएर हो, म यहाँ देखाउन चाहन्छु। हेर्नुहोस्, ल हेर्नुहोस् यहाँनिर यो म ब्याकग्राउन्डलाई अलिकति म ब्याकग्राउन्ड यो अलिक ठिक भएन र म यतिको खालको ब्याकग्राउन्ड राख्छु र मैले ग्रे कलरमा ओके, अर्थात् यो भएन, यो अलि पनि ठिक भएन, म एक्जाम्पल यो राख्छु। नभएपछि यहाँ ग्रेडियन्टमा जानुहोस् र कुनै पनि एउटा चोइस गर्नुहोस्, ब्लू कलर या कुनै पनि, म यो चोइस गर्छु र यसरी चाहिँ दिन्छु, म ढल्का दिन्छु र ओके। त्यस पछाडि टेक्स्टमा क्लिक गर्नुहोस्, टेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर डबल क्लिक गरेर चाहिँ तपाईँको फन्ट कलर चेन्ज हुनेछ र म यो दिन्छु ओके। ल हेर्न सक्नुहुनेछ है त। अब यति राम्रो देखियो, ल हेर्नुहोस् यति राम्रो देखियो यो। ल हेर्नुहोस्, कन्ट्रोल टी हान्नुहोस्, त्यसपछि आफ्नो साइज गर्नुहोस्, साइज राख्नुहोस् यसरी। यसरी चाहिँ हामीले एउटा फोटोसप अनि माइक्रोसफ्ट वर्डमा हामीले टाइपिङ गर्न सकिन्छ है त। यसरी मैले हजुरले भने जस्तै गर्नुहुन्छ र यहाँ फोटोसपमा हामीले कुनै डिजाइन पनि गर्न सकिन्छ यसमा। र यहाँ कन्ट्रोल टी दबाउनुहोस्, कन्ट्रोल टी दबाएपछि यहाँ एउटा आइकन देख्नु भएको छ होला, यो आइकनमा क्लिक गर्नुहोस्।
आइकनमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ आफ्नै धेरै थरीको स्टाइल पाउन सक्नुहुनेछ। मलाई धेरै मनपर्ने स्टाइल हो यो, ल हेर्न सक्नुहुनेछ। यो पनि निकै नै राम्रो लाग्छ मलाई। र यसलाई चाहिँ नि तपाई चाहिँ नि यहाँ जानुहोस्, म यसलाई चाहिँ के गर्छु भनेपछि ग्रेडियन्ट, म चाहिँ यसलाई चाहिँ ग्रेडियन्टमा चाहिँ परिवर्तन गर्न चाहन्छु। हेर्न सक्नुहुनेछ तपाईहरुले ग्रेडियन्ट, मैले ब्याकग्राउन्ड चाहिँ ग्रेडियन्ट भयो यसको। र यो हेर्नुहोस्, सबै हेर्न सक्नुहुनेछ, यसरी हेर्न सक्नुहुनेछ। ग्रेडियन्टमा यति राम्रो बन्छ यो पनि। र मलाई यो चाहिएन है, मलाई यो अहिले चाहिएन, म ओके गर्छु। कन्ट्रोल जेड गर्नुहोस्, कन्ट्रोल जेड गर्नुहोस्, आफ्नै तरिकाले यो कट हुनेछ। र कन्ट्रोल जेड गर्नुभयो भने रिमुभ हुनेछ र अर्थात् ब्याक आउन सक्नुहुनेछ। र म स्ट्रोक दिन्छु, यसमा जानुहोस्, स्ट्रोक दिनुहोस्, ए यहाँ यसरी चाहिँ स्ट्रोक दिनुहोस्, कलर ओभरले गर्न सक्नुहुन्छ। यहाँ धेरै किसिम छ। अब यो फोटोसप चलाएकोलाई त एकदम इजी नै हो, नचलाएकोलाई मात्रै अलिक गाह्रो हुने। हेर्न सक्नुहुनेछ। मैले यहाँ कलर मसँग इक्जाम्पल म यो राख्छु रातो होइन, यो राख्दा पनि हुन्छ, हजुरको चोइसमा राख्नुहोला। मैले इक्जाम्पल यो कति पर्सेन्ट राख्ने त तपाईँहरूको विचार है त। फेरि कति पर्सेन्ट म चाहिँ राख्छु अहिले 5% राख्दा हेर्नुहोस् कस्तो देखियो। थोरै राख्नु होला, आफ्नो हिसाबले राख्न सक्नुहुनेछ। म यति राख्छु। र तपाईँहरूले चाहिँ यहाँ गएर चाहिँ ओभरली गर्नु भने ग्रेडियन्ट ओभरली पनि गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। आफ्नै चोइसको फोन एकदमै दामी बन्छ, तपाईँहरूलाई कुन मनपर्ने छ, एकदमै मनपर्ने चाहिँ यहाँ ग्रेडियन्टहरू पनि छ। ल हेर्नुहोस् पहिला कस्तो थियो र अहिले कस्तो बन्यो, ल हेर्नुहोस् है त। हामीले यसरी चाहिँ यो फोटोसप भयो। माइक्रोसफ्टमा हेर्नुहोस्, माइक्रोसफ्ट वर्डमा पनि एकदम सजिलो छ टाइपिङ गर्नलाई, अझै सजिलो माइक्रोसफ्टमा छ। यसरी चाहिँ हामीले टाइपिङ गर्न सकिन्छ। यति भन्दै आज म तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। फेरि तपाईहरुको माझ अर्को न्यू भिडियोसँग उपस्थित हुनेछु र नयाँ भिडियोसँग उपस्थित हुनेछु। तपाईहरुले के लाग्छ, कति कमजोरी के छ, तपाईहरुले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गरे अनुसार मैले चाहिँ तपाईहरुको माझ यो भिडियो बनाउने मैले फेरि अर्को प्रोसेस चाल्नेछु भन्दै आज बिदा हुन चाहन्छु। यहाँ म एउटा चिज पनि लेख्न चाहन्छु तपाईहरुकोमा फेरि। मलाई एकदमै मनपर्ने यो फोन हो, यो पनि महानगर हो। महानगर पनि मलाई एकदमै मनपर्ने फोन हो र हजुरहरूलाई पनि पक्कै नै मनपर्ने छ। र मैले यहाँ लेखेँ। अब इन्डिङमा मैले चाहिँ आफ्नो साइज यहाँबाट पनि छ, यहाँबाट यति राख्नुहोस्, त्यस पछाडि हेर्न सक्नुहुन्छ। जय नेपाल। आजलाई भने यति भिडियो, फेरि तपाईँहरूको माझ जोडिनेछु। मेरो युट्युब च्यानल बाग्लुंग टेक्नोलोजीले चाहिँ सब्सक्राइब गरी लाइक कमेन्ट गर्नु भन्ने नभुल्नुहोला। र मैले भिडियो टाइटल अगाडि राख्नेछु, तपाईँहरूले चाहिँ त्यो हेरेर गर्न सक्नुहुन्छ। आजलाई भने नमस्ते, शुभ दिन, शुभ बिहानी भन्दै बिदा हुन चाहन्छु। फेरि पनि जय नेपाल।